कहिले जाने गोकुलमा, कहिले जाने वृन्दावन, कहिले जाने गोकुलमा, कहिले जाने वृन्दावन।
ल है। अह
ओ नै प्यारा कृष्णजीले चोरी लगे मन,
हाय
उनै प्यारा कृष्णजीले चोरी लगेमा।
कहिले जाने गोकुलमा, कहिले जाने वृन्दावन,
कहिले जाने गोकुलमा, कहिले जाने वृन्दावन।
हो नै प्यारा कृष्णजीले चोरी लगे।
ए उनै प्यारा कृष्णजीले चोरी लगेमा।
कहिले जाने गोकुलमा, कहिले जाने वृन्दावन।
कहिले जाने गोकुलमा, कहिले जाने वृन्दावन।
ओ नै प्यारा कृष्णजीले चोरी लगे मन।
ए उनै प्यारा कृष्णजीले चोरी लगेमा।
हरि बोल। सबै नाचौँ, जय हो। सबैले हात माथि उठाएर जय हो। श्री राधे।
जय हो। आहा। ओ
रे मेरो राधा मेरो कृष्ण सकिएन भन्नलाई,
मेरो राधा मेरो कृष्ण सकिएन भन्नलाई,
कृष्ण जप गोलोक जाने बाटो खन्नलाई, कृष्ण जप गोलोक जाने।
बाटो खन्नलाई।
मेरो राधा मेरो कृष्ण सकिएन भन्नलाई,
मेरो राधा मेरो कृष्ण सकिएन भन्नलाई,
कृष्ण जप गोलोक जाने बाटो खन्नलाई।
कृष्ण जप गोलोक जाने बाटो खन्नलाई।
कोही त नाच्नु भएको, सबैले हात माथि, जय हो।
जय हो। ल है नाचौँ। आहा कति राम्रो। हरि बोल।
हरि न त ध्यान पूजा पाठ न त भक्ति जानियो,
न त ध्यान पूजा पाठ न त भक्ति जाने हो,
सोही मायाको संसारलाई सत्य ठानियो, यही मायाको
संसारलाई सत्य ठानियो।
न त ध्यान पूजा पाठ न त भक्ति जानियो,
न त ध्यान पूजा पाठ न त भक्ति जानियो,
यही मायाको संसारलाई सत्य ठानियो।
ए मायाको संसारलाई सत्य ठानियो।
हरि बोल। सियावर रामचन्द्र भगवान को। सबैले हात माथि उठाउनुहोस् त सबैले। अब ताली 1 2 1 2 1 2 1 2। आहा कति राम्रो। जय हो। अब यसरी दायाँ बायाँ। हरि बोल। अब नाचौँ। जय हो। घुमी घुमी झुमी झुमी। ल है। आहा
हरे राधा कृष्ण सीताराम न शिव नाम जपियो, राधा कृष्ण
सीताराम न शिव जपियो,
मरेपछि के हुने हो पीर थपियो।
ए मरेपछि के हुने हो पीर थपियो।
राधा कृष्ण सीताराम न शिव नाम जपियो,
राधा कृष्ण सीताराम न शिव जपियो,
मरेपछि के हुने हो पीर थपियो,
ए मरेपछि के हुने हो
पीर थपियो।
हरि बोल।
हरि बोल। जय हो।
आहा।
ल है नाच्यो। आहा जय हो।
रे भवसागर तर्नलाई मानव बनी आएको,
भवसागर तर्नलाई मानव बनी आएको,
सब भुलियो चौरासीमा चक्कर लागेको।
सब भुलियो चक्कर लागेको,
भवसागर तर्नलाई मानव बनी आएको,
भवसागर तर्नलाई मानव बनी आएको, सब भुलियो चौरासीमा चक्कर लागेको, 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 सब भुलियो चौरासीमा चक्कर लागेको।
बोलियो सीतारामचन्द्र भगवानको आजको आनन्दको।
जय हो, जय हो।
ल सबैले हात माथि उठाएर हात दिनुहोस् त। यति मिठो भजन गाउने कलाकारहरूको सम्मानमा बजाउनुहोस् एकपटक सबैजनाले ताली। तर जय होस्, सबैको कल्याण होस्, मङ्गल होस्, शुभ होस् भन्दै सबै ससम्मानपूर्वक विराजमान भइदिनु होला। यो सुन्दर बसाई भगवतीय मार्गमा हामी भगवान श्री रामचन्द्रजीका दिव्य छटाहरूमा बडा सुन्दर भावसहित रामचरितमानस श्री राम कथामा अवगाहन गरिरहेका छौँ। मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्रजीका दिव्य ती छटाहरूले हाम्रा जीवनलाई पनि नैतिक मार्गमा अर्थात् हाम्रो जीवनलाई पनि सत्मार्गमा लग्न प्रेरणा दिन्छ। त्यसैले हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तैव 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 गतिरान्यथा। जीवनले त्यति बेला गति प्राप्ति गर्छ प्रिय बन्धु, जति बेला हामीले भगवान प्रभु परमात्माका नामहरू यी जीवाग्रबाट प्रस्तुत गर्ने गर्छौँ र हृदयमा भगवान प्रभु परमात्मा राघवलाई हृदयाङ्ग गर्ने गर्छौँ। आउनुहोस्, उनी भगवानका सुन्दर दिव्य छटाहरूमा प्रवेश गर्नु पूर्व यति बेला हाम्रो बीचमा शान्तिदेवी खत्री हुनुहुन्छ भक्तपुरबाट। उहाँले रु 10,155 दान सेवा अर्पण गर्नुभएको छ। उहाँको सम्मानमा जोरदार ताली बजाइदिनु होला र सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। विष्णु गुरुङ छोरी रेशमा।
वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। हरिः ॐ। ॐ शान्तिः शान्तिः शान्तिः।
हरि ॐ व्यासपूजनम्। ॐ गणनाथ सरस्वती रविशुक्र बृहस्पतीन् पञ्चेतान् स्मरे नित्यं वेदवाणीं प्रवर्तयेत्। सरस्वती मया दृष्ट्वा वीणा पुस्तकधारिणीं हंसवाहनसंयुक्तां विद्यादानं करोतु मे। पुराणपुरुषोत्तमाय नमः। अथ व्यासपूजनम्। रामचन्द्राय नमः।
यो बडो महत्त्वपूर्ण क्षण छ। यति बेला मान्य पूर्व मन्त्री प्रतिनिधि सभा सदस्य अर्जुन नरसिंह केसीको पनि सँगसँगै आगमन भएको छ। सबैले जोरदार ताली सम्मान स्वागत गरौँ। मान्य अर्जुन नरसिंह केसी लगायत सबै विशिष्ट व्यक्तित्वलाई हामी स्वागत गर्छौँ र आरतीको कर्म पनि सँगै चल्नेछ र मान्यज्यू आइसकेपछि सँगसँगै अगाडि बढौँ। म विशेष आग्रह गर्दछु कलाकार मित्रहरू। र यति बेला हाम्रो बिचमा मान्य पूर्व मन्त्री प्रतिनिधि सभा सदस्य अर्जुन नरसिंह केसीज्यूको आगमन छ। विशेष सम्मान स्वागत गरौँ, जोरदार तालीले सम्मान र उहाँसँगै आरतीको कर्मलाई अगाडि बढाउनेछौँ हामी।
ॐ व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। हरिः ॐ चन्द्रमा मनसो जातचक्षोः सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणस्य मुखादग्निरजायत। आरार्तिकं जय हो। आरती।
र कलाकार मित्रहरूलाई म विशेष आरतीको लागि अनुरोध गर्छु, यहाँहरू सबैजना उठ्नु होला एकचोटि।
आरती श्री रामायण जी की, आरती श्री
रामायण जी की,
कीरति कलित ललित सियपी की,
कीरति कलित ललित सियपी की,
आरती श्री रामायण जी की,
आरती श्री रामायण जी की,
कीरति कलित ललित सियपी की,
कीरति कलित ललित सियपी की,
गावत ब्रह्मादिक मुनि नारद,
गावत ब्रह्मादिक मुनि नारद,
वाल्मीकि विज्ञान विशारद,
वाल्मीकि विज्ञान विशारद,
शुक सनकादि शेष अरु सारद,
शुक सनकादि शेष अरु सारद,
बरनी पवन सुत कीरति
बरनी पवन सुत कीरति
आरती श्री रामायण जी की,
आरती श्री रामायण जी की,
कीरति कलित ललित सियपी की,
कीरति कलित ललित सियपी की,
गावत संतत शंभु भवानी,
गावत संतत शम्भु भवानी,
अरु घट संभव मुनि विज्ञानी,
अरु घट संभव मुनि विज्ञानी,
व्यास आदि कवि बरज बखानी,
व्यास आदि कवि बरज बखानी,
काग भुशुंडी गरुड़ के
काग भुशुंडी गरुड़ के
आरती श्री रामायण जी की,
आरती श्री रामायण जी की,
कीरति कलित ललित सियपी की,
कीरति कलित ललित सियपी की,
गावत वेद पुराण अष्टदश,
गावत वेद पुराण अष्टदश,
छहों शास्त्र सब ग्रंथन को रस,
छहों शास्त्र सब ग्रंथन को मत सबही की।
आरती श्री रामायण जी की।
आरती श्री रामायण जी की।
कीरति कलित ललित सिय की।
कीरति कलित ललित सिय की।
कलिमल हरनी विषय रस की।
कलिमल हरनी विषय रस की।
सुभग श्रृंगार मुक्ति जुवती की।
सुभग श्रृंगार मुक्ति युवती की।
दलन रोग भव मोरी अमी की।
दलन रोग भव मोरी अमी की।
माई बाप सब विधि तुलसी की।
तात मात सब विधि तुलसी की।
आरती श्री रामायण जी की।
आरती श्री रामायण जी की।
कीरति कलित ललित सिय की।
कीरति कलित ललित सिय की।
आरती श्री रामायण जी की।
आरती श्री रामायण जी की।
कीरति कलित
ललित सिय की। कीरति कलित ललित सिय की।
ॐ जलेन शीतलीकरणं पुष्पैः देवताभिवन्दनं हस्ताभ्यां स्वात्माभिवन्दनम् आहारार्थिकनिवेदनम् आरार्तिकग्रहणं। पापोऽहं पापकर्माहं पापात्मा पापशम्भवः त्राहि मां सर्वतापहरो हर। मन्त्रपुष्पाञ्जलि। यज्ञेन यज्ञमयजन्त देवास्तानि धर्माणि प्रथमान्यसन्यते हनाकं महिमानः सचन्द्र यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्तिः प्रचोदयात्। नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णुः प्रचोदयात्। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। दाशरथाय विद्महे सीतावल्लभाय धीमहि तन्नो रामः प्रचोदयात्। अञ्जनीनन्दनाय विद्महे वायुपुत्राय धीमहि तन्नो हनुमत् प्रचोदयात्। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। आवाहनं न जानामि न जानामि तवार्चनं पूजां चैव न जानामि क्षम्यतां परमेश्वरः क्षम्यतां परमेश्वरी। शाङ्गाभ्यं सपरिवाराभ्यं सायुधाभ्यं स्वस्तिकाभ्यं श्रीरामायणाभ्यां नमः, रामचन्द्राभ्यां नमः, सीतारामाभ्यां नमः। मन्त्रपुष्पाञ्जलिर्समर्पयामः। यज्ञनारायण भगवान को, भक्तवत्सल भगवान को, सीता रामचन्द्र भगवान को, पूज्य व्यास जी को, आज को आनंद को, राष्ट्रदेव पशुपतिनाथ भगवान को जय। जय श्री राधेश्याम।
धेरै धेरै धन्यवाद आचार्यज्यू। समस्त आदरणीय श्रद्धेय श्रद्धालु भक्तजन, ऐतिहासिक श्री पशुपति कोटिहोम 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञमा अति विशिष्ट व्यक्तित्वहरूको आगमन र सँगै राष्ट्रको नेतृत्व तहमा रहनुभएका व्यक्तित्वहरू सहित सन्त महन्त मठाधीश पीठाधीश थुप्रै व्यक्तित्वहरूको आगमन छ। आज माननीय गण्डकी प्रदेश प्रमुख दिल्लीराज भट्टज्यू, यसैगरी मान्य पूर्व मन्त्री प्रतिनिधि सभा सदस्य अर्जुन नरसिंह केसीज्यू सहित थुप्रै व्यक्तित्वहरूको आगमन छ। सबैलाई हामी सम्मान, सबैप्रति सतसत नमन छ र सँगै मान्य पूर्व मन्त्री प्रतिनिधि सभा सदस्य अर्जुन नरसिंह केसीलाई विशिष्ट आमन्त्रित व्यक्तित्वको रूपमा म आसन गर्नको लागि म आग्रह गर्दछु। एकपल्ट जोरदार ताली सम्मान, विशेष सम्मान, सबैले जोरदार ताली सम्मान। र सँगसँगै मैले देखिरहेको छु यति बेला धर्म धारण गर्ने विषय हो र वैदिक सनातन धर्म जोगिनुपर्छ, बच्नुपर्छ, यो मुलुक हिन्दू राष्ट्र हुनुपर्छ भनेर आवाज उठाउने मान्य पूर्व उप प्रधानमन्त्री र सँगै राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूको गरिमामय उपस्थिति छ। एकपटक हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मानको लागि म विशेष आग्रह गर्दछु। यो विशिष्ट क्षणमा, विशिष्ट घडीमा हामी उहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछौँ। ससम्मान विशिष्ट आमन्त्रित व्यक्तित्वको रूपमा म आसन ग्रहणको लागि विशेष आग्रहका साथ अनुरोध गर्दछु। र विशेष गरी अग्रभागको विशेष आसनलाई व्यवस्थित गरिदिनको लागि म अनुरोध गर्दछु। विष्णु सर, म विशेष अनुरोध गर्दछु, विशेष आग्रह गर्दछु। र हामीले बारम्बार उद्घोष गरेका हुन्छौँ यहो मञ्चबाट बोल्दाखेरि आदरणीय महानुभावहरू, वैदिक सनातन धर्म जोगिनुपर्छ, पटक पटक यो राष्ट्र हिन्दू राष्ट्र हुनुपर्छ भनेर आवाज उठाउने र जनताको बीचमा गएर आफ्नो भावना, आफ्नो भाव मुखरित गर्ने राष्ट्रवादी नेता, अझभन्दा धार्मिक नेताको रूपमा हामी उहाँलाई मान्ने गर्छौँ। म माननीय पूर्व उपप्रधानमन्त्री तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई एकपटक हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मानको लागि म आग्रह गर्दछु। यो गौरवको क्षण हो, गर्वको क्षण हो। अब ऐतिहासिक पशुपति कोटिहोममा को जाने को नजाने भन्ने प्रश्न अब हटिसक्यो। आदरणीय महानुभावहरू, यो हरेकको अस्तित्वसँग जोडिएको अनुष्ठान हो। यो केवल एउटा संस्थाले मात्र आयोजना गरेको अनुष्ठान होइन कि यो करोडौँ नेपाली जनता, 3 करोड नेपाली जनताको आस्था र विश्वाससँग जोडिएको अनुष्ठान हो। त्यसैले ऐतिहासिक पशुपति कोटिहोम सभ्य भव्य रूपमा अब सफल भइसकेको हामीले यहाँहरूलाई जानकारी गराउँदछौँ, यो उद्घोष गर्न चाहन्छौँ। हर हर महादेव। र सँगै यसलाई हिजो जगद्गुरुले कुम्भ कोटिहोमको घोषणा पनि गरिसक्नु भएको छ। यो कुम्भ कोटिहोम नै हो। एकपटक विशेष विशेषमा आग्रह गर्दछु, यो विशेष पशुपति क्षेत्रमा जसरी श्रद्धेय गुरुदेवले भने जस्तै र आदरणीय महानुभाव हामी सम्मानलाई जोडिरहेका छौँ र विशेष सम्मान छ र उहाँसँगै पाल्नुहुने सबै विशिष्ट व्यक्तित्वहरूलाई हामी हृदयबाट सम्मान व्यक्त गर्दछौँ र उहाँहरूका मुखारविन्दबाट केही महत्त्वपूर्ण शब्द बाणी पनि रहनेछन् केही बेरपछि। अब भने यति बेला अब हामी रामकथा आरम्भ गर्छौँ। आदरणीय महानुभावहरू, केही बेर कथा श्रवण गरिसकेपछि हाम्रा अति विशिष्ट व्यक्तित्वहरूका मुखारविन्दबाट हामी आशीर्वचन श्रवण गर्नेछौँ। अब यसपछिको कार्यक्रमलाई विधिसङ्गत ढङ्गबाट अगाडि लैजानका लागि मेरो अनुज अत्यन्त सुमधुर आवाजका धनी कोष भारद्वाजज्यूलाई म आग्रह गर्दछु र सँगसँगै रामकथा आरम्भ गरिदिनका निम्ति नेपाल आमाकी छोरी परम पूज्य प्रातः स्मरणीय परम वन्दनीय अत्यन्त सुमधुर आवाजकी धनी, जसले बेलायत जस्तो देशमा बसेर पश्चिमा मुलुकलाई वैदिक सनातन धर्मको प्रचारमा अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। त्यसैले गर्वका साथ उहाँलाई हामी जोरदार तालीले सम्मान व्यक्त गर्दछौँ।
सियावर रामचन्द्र भगवानको। अब कथा आरम्भ हुन्छ।
स्वस्ति श्री गणेशाय नमः। स्वस्ति श्री सरस्वती नमः। श्री जानकी वल्लभो विजयते विजयते। श्रीरामचरित मानसाय नमः। श्री सद्गुरु चरणकमलेभ्यो नमः। मातृ पितृ चरणकमलेभ्यो नमः। वर्णानामर्थ सङ्घानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारौ वन्दे वाणी विनायकौ। वन्दे विदेह तनया पदपुण्डरीकं कैशोरसौरभ समाहितयोगिचित्तं हन्त्वं त्रितापमनिशं मुनिहंससेव्यं सन्मान सालि परिपीत परागपुञ्जम्। अतुलितबलधामं हेमशैलावदेहं धनुजवनकृशानं ज्ञानिनामाग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। यत्र यत्र रघुनाथकीर्तनं तत्र तत्र कृतमस्तकाञ्जलिं बाष्पवारि परिपूर्णलोचनं मारुतिं नमत राक्षसान्तकम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरुर्साक्षात् परं रामानन्दार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्परा, वन्दे गुरु परम्परा। मङ्गल भवन मङ्गलहारी,
मंगल भवन मंगल हारी,
प्रभु सुदशरथ अजिर बिहारी,
प्रभु सुदशरथ अजिर बिहारी।
मङ्गल भवन मङ्गल हारी,
मंगल भवन मंगल हारी,
प्रभु सुदशरथ अजिर बिहारी। सबैजनाले।
सुदशरथ अजिर बिहारी।
अब प्रभु कृपा करहु यही भाँति,
प्रभु कृपा करहु एहि भाँति,
सब तजी भजन करहु दिन राति,
सब तजि भजन करहु दिन राति।
सीता राम चरण रति मोरे,
सीता राम चरण रति मोरे,
अनुदिन बढ़ौ अनुग्रह तोरे,
अनुदिन बढ़ऊ अनुग्रह तोरे।
मङ्गल मङ्गल नाम सीताराम सीताराम,
मंगल नाम सीताराम सीताराम,
पावन पावन नाम सीताराम सीताराम,
पावन पावन नाम सीताराम सीताराम।
शिवजीको प्यारो नाम सीताराम सीताराम। सबैजनाले गाउनुहोला।
सीताराम सीताराम,
हनुमानजीको प्यारो नाम
सीताराम सीताराम,
हनुमानजीको प्यारो नाम
सीताराम सीताराम,
भक्तजनको प्यारो नाम
सीताराम सीताराम,
मधुर मधुर नाम
सीताराम सीताराम,
पावन पावन नाम
सीताराम सीताराम,
मङ्गल मङ्गल नाम
सीताराम सीताराम,
पावन पावन नाम
सीताराम सीताराम,
सीताराम सीताराम,
सीताराम सीताराम,
सीताराम सीताराम,
सीताराम सीताराम,
सीताराम सीताराम,
सीताराम सीताराम, सीताराम सीताराम, सीताराम सीताराम, सीताराम सीताराम, सीताराम सीताराम, सीताराम सीताराम, सीताराम सीताराम, सीताराम सीताराम, सीताराम सीताराम, सीताराम सीताराम,
सीताराम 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 सीताराम। अकारण करुणा वरुणाले परात्पर परब्रह्म श्री राघवेन्द्रजीको चरणारविन्दमा साष्टाङ्ग प्रणिपात हुँदै, जसले नेपाल भूमिलाई राष्ट्र गौरव प्रदान गर्नुभयो र जो जगतको जननी हुनुहुन्छ, जगदम्बा भवानी अल्लाधिनी शक्ति भक्ति अनेक नामले पुकारे पनि श्री किशोरीजी अत्यन्त दयालु हुनुहुन्छ, जसको सुमिरन स्मरण मात्रले पनि हृदय निर्मल हुन्छ, पवित्र हुन्छ। यस्तो नेपाल आमाकी सुपुत्री श्री जानकीजीको चरणारविन्दमा पनि साष्टाङ्ग दण्डवत अर्पण गर्दै अत्यन्त दयालु, अत्यन्त कृपालु, भक्तले भो भो भन्दा पनि ले भनेर दिनेवाला भोले बाबा पशुपतिनाथ भगवान, जो नेपालको राष्ट्रदेव आराध्य देव हुनुहुन्छ, उहाँको चरणारविन्दमा पनि साष्टाङ्ग दण्डवत अर्पण गर्दै यस कलियुगको साक्षात देवता जसले भक्तहरूको सङ्कटलाई तत्काल दूर गर्नुहुन्छ र जहाँ जहाँ राम कीर्तन राम कथा हुन्छ त्यहाँ त्यहाँ हनुमानजी पुग्नुहुन्छ। सिद्ध पञ्चमुखी सङ्कटमोचन सिद्ध हनुमानजी महाराजजीको चरणारविन्दमा पनि साष्टाङ्ग दण्डवत अर्पण गर्दै मेरो पूज्य गुरुदेव भगवान प्रातः स्मरणीय परम पूजनीय अनन्त श्री विभूषित जगद्गुरु रामानन्दाचार्य पद प्रतिष्ठित नारी विशारद आयुर्वेदाचार्य महायोगको प्रदाता परम पूज्य श्री सद्गुरुदेव भगवान जगद्गुरु महायोगी सिद्ध बाबा गुरुदेवको चरणारविन्दमा पनि नित्यश प्रणिपात हुँदै समस्त सन्तजन, मान्यजन, पूज्यजन यहाँ मलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा हेरिरहनु भएको, सुनिरहनु भएको सम्पूर्णमा पनि म नमन अर्पण गर्दै यस नेपाल आमाका वरद पुत्र जसले यो विशाल र महान कार्यको आयोजना गर्नुभयो, सङ्कल्प गर्नुभयो। प्रिय भक्तजनहरू, महान कार्य गर्न ठुलो सोच चाहिन्छ, ठुलो हृदय चाहिन्छ। त्यस्तै हृदयको ठुलो अत्यन्तै महान व्यक्तित्व श्री विजय कृष्णमूर्तिजी महाराजजीलाई पनि म यस व्यासपीठबाट नमन गर्न चाहन्छु र उहाँको सम्पूर्ण समूह जो रात दिन यो सेवाको लागि अत्यन्त खटिरहनु भएको छ, भोकै प्यासै, निन्द्रा पनि एकदमै कम पर्छ उहाँहरूलाई, उद्घोषक ज्यूहरू लगायत सम्पूर्ण सेवामा खट्नुहुने सम्पूर्णलाई म साधुवाद दिन चाहन्छु र ध्वनिको माध्यमबाट यहाँ सेवा पुर्याउनुहुने दाईहरू र सङ्गीतको माध्यमबाट सुमधुर ध्वनि प्रदान गर्नुहुने राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकारहरू, आञ्जनेय युवा समूहको मार्फतबाट उपस्थित यहाँ सम्पूर्ण आञ्जनेय युवा समूहहरू र मञ्चमा यहाँ आगमन भएको सम्पूर्ण आदरणीय जन पूज्यजनहरूलाई पनि म व्यासपीठबाट बारम्बार नमन गर्दै उपस्थित सम्पूर्ण मेरो प्यारो आमा बुबा भाइ बहिनी सबैलाई सस्नेह प्रेमको साथमा एकै साथमा दुई हात जोडेर म नमन वन्दन गर्न चाहन्छु। सिया राम माया सब जग जाने, करौँ प्रणाम जोनी जोग पाने। सबैलाई दुई हात जोडेर नमन नमन। मिडियाको मार्फतबाट धेरै सहायता पुर्याउनुहुने, समर्थन गर्नुहुने सम्पूर्ण मिडियाकर्मीको दाईहरूलाई पनि र यहाँ भिडियोग्राफी फोटोग्राफीको माध्यमबाट पनि सबैजनाले साथ दिनुभएको छ, उहाँहरूलाई पनि नमन गर्दै अब आजको कथालाई हामी अगाडि बढाउनेछौँ। प्रिय भक्तजनहरू, हामी विगत केही दिनदेखि श्रीराम चरित्र मानसको कथा यहाँ श्रवण गर्ने सुअवसर प्राप्त गरेका छौँ। जब भोले बाबा कृपा गर्नुहुन्छ तब उहाँले हामीलाई कहिले पनि नाश नहुनेवाला अविनाशी राम भक्ति प्रदान गराउनुहुन्छ र आज उहाँकै सानिध्यमा बसेर, उहाँकै गोदमा बसेर हामी श्रीराम चरित्र मानसको कथा श्रवण गरिरहेका छौँ र आज साथ हामी प्रवेश गरिरहेका छौँ। अब केवल 2 दिन मात्रै शेष छ, तर हजुरहरूको यो प्रेमले गरेर कहीँ कति बेला 7 दिन बित्यो पत्तै भएन। अब त केवल हजुरहरूसँग 2 दिन मात्रै बाँकी छ कथाको लागि। हजुरहरूलाई एउटा कुरा भनौँ, खै त भन्नुभएको भन्नुहोस् न भनेर। एउटा कुरा भनौँ, आरामै हुनुहुन्छ? त्यसो भए कथालाई अगाडि बढाउँ। भनिएको छ कि यही सर आवत अति कठिनाई, राम कृपा बिनु आई न जाए। यही सर आवत अति कठिनाई, राम कृपा बिनु आई न जाए। प्रिय भक्तजनहरू, यहाँसम्म आइपुग्न अत्यन्त कठिन छ। हामीले भगवानको हामीमाथि कृपा भयो भनेर कसरी थाहा पाउने? जब भगवानले हामीलाई कृपा गर्नुहुन्छ तब राम कथा प्रदान गराउनुहुन्छ, सत्सङ्ग हाम्रो जीवनमा उपलब्ध गराइदिनुहुन्छ। यही नै हो भगवानको कृपा। किनकि आज हाम्रो संसारमा थुप्रै मानिसहरू छन्, ती मानिसहरूमध्ये हजुरहरू यहाँ सत्सङ्ग पण्डालमा आइपुग्नु भएको छ कथा श्रवण गर्नको लागि। कतिजना टेलिभिजनको मार्फतबाट हेरिरहनु भएको छ कि म पनि त्यहाँ जान पाएँ, सत्सङ्ग श्रवण गर्न पाएँ। बेलायतदेखि क्यानाडादेखि थुप्रै भक्तहरूले फोन गरिरहनु भएको थियो कि काश म पनि त्यहाँ पशुपतिनाथको कोटी होममा कथा श्रवण गर्न जान पाएको भए। यस्तो उहाँहरूको भाव रहेको थियो। त यहाँ उही व्यक्ति आइपुग्छन् जसलाई रामजीले कृपा गर्नुहुन्छ, जसलाई भोले बाबाजीले कृपा गर्नुहुन्छ। राम कृपा बिनु आई न जाए,
राम कृपाल बिनु आई न जाए।
गृह कारज नाना जन जाला, ते अति दुर्गम शैल विशाला। गृह कारज नाना जन्जाला। किन यहाँसम्म आइपुग्न कठिन छ? किनकि हामीलाई घर गृहस्थीले छोड्दै छोड्दैन। अब त फुर्सद हुन्छ होला कि, अब त म भगवानको भजन गरौँला कि भन्ने सोच्दा सोच्दै हामीलाई कहिले पनि गृह कारजले हाम्रो घरको कार्य सकिँदैन, कहिले पनि फुर्सद हुँदैन। जहिले हामीलाई हतार हतार, जहिले हामीलाई काम,
जहिले हामीलाई हतार हतार, जहिले हामीलाई काम।
हे मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
जहिले हामीलाई हतार हतार, जहिले हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
हो कि होइन? जहिले हामीलाई हतार हतार, जहिले हामीलाई काम,
जहिले हामीलाई हतार हतार, जहिले हामीलाई काम,
हे मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
हे मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
त हामीलाई जहिले पनि हतार, जहिले पनि काम, जति भगवानको भजन गर्छु भन्दा भन्दै पनि कहिले पनि समय हुँदैन।
त यस्तो व्यस्तताको समयको बावजुद पनि हजुरहरू यहाँ सत्सङ्ग श्रवण गर्नको लागि आइपुग्नु भएको छ भने यही नै हो भगवानको कृपा। यसलाई अनुभव गर्नुहोस्, यसलाई आत्मचिन्तन गर्नुहोस्। प्रिय भक्तजनहरू, भगवानको कथा केवल मनोरञ्जनको विषय मात्रै होइन, अपितु भगवानको कथा भनेको आत्मरञ्जनको विषय हो। अब केही दिन मात्रै शेष बाँकी छ, यसलाई विशेष बनाउनको लागि हजुरहरू कथा श्रवण गर्न यहाँ उपस्थित हुनुहोला। यसरी भगवानको कृपालाई अनुभव गर्दै जब हजुरहरू जीवनमा अघि बढ्नुहुन्छ अनि हर पलमा, हर क्षणमा हजुरले भगवानको कृपा अनुभव गर्न सक्नुहुन्छ। त्यसैले यो प्राप्त भएको जीवनबाट सत्कर्म गर्नुहोस्, सुन्दर कर्म गर्नुहोस्। जीवन त हर कोहीले व्यतीत गरिरहेका हुन्छन् प्रिय भक्तजनहरू, तर त्यही जीवन धन्य छ, त्यही जीवन धन्य छ। कस्तो? जुन जीवनमा, जुन समयमा भगवानको सुमिरन भइरहेको हुन्छ, भगवानको चिन्तन भइरहेको हुन्छ। आहार निन्द्रा भयमैथुनं च समानेतत् पशुभिः नराणां धर्मो हि तेषाम् अधिको विशेषो धर्मेहिणा पशुभिः समानेन। आहार निन्द्रा भय मैथुन त जनावरहरूले पनि गरिरहेका हुन्छन्। जनावर र हामीमा भिन्नता कसरी हुने त? जब हामी भगवानको भक्तिमा लाग्छौँ, भगवानको भजनमा लाग्छौँ। त्यसैले यो प्राप्त जीवनबाट सधैँ हामीले सत्कर्म गर्नुपर्छ। यसको लागि हामीले बेला बेलामा, समय समयमा यहाँ रामचरित्र मानसको चौपाई गायन गर्ने गरेका छौँ। यो चौपाई हजुरहरूलाई नबुझे पनि, हजुरहरूले सुमिरन मात्र गर्दा पनि सूक्ष्म रूपमा यो हजुरको हृदयमा प्रवेश गर्छ र यो मन्त्रको समान रहेको छ। र सुअवसरमा यही चौपाईद्वारा हजुरको विवेकमा आएर यसले काम गरिरहेको हुन्छ। त्यसैले समय समयमा चौपाई यहाँ गायन हुँदाखेरि हजुरहरूलाई झ्याउ त लागेको छैन नि, के गाएको होला, कथा मात्रै श्रवण गर्न पाए हुन्थ्यो जस्तो भएको त छैन नि। किनकि यो चौपाई हामीले जब बारम्बार गायन गरिरहन्छौँ, चौपाई भनेको मन्त्र समान छ। संस्कृतको हरेक श्लोकहरूको व्याख्या श्री रामचरित्र मानसको चौपाईहरूमा सामान्य रूपले, सहज रूपले वर्णन गरिएको छ। त्यसैले श्री रामचरित्र मानसलाई वेदको रस अवतार भनिन्छ। अत्यन्त रसमयी, अत्यन्त पावन, अत्यन्त मङ्गल श्री रामजीको कथा रहेको छ। कर्म प्रधान विश्व करी राखा, जो जस करिया तस फल चाखा। कर्म प्रधान विश्व करी राखा, जो जस करिया तस फल चाखा। जो जस करिया तस फल चाखा। जो जस करिया तस फल चाखा।
ओम बोलो भक्तवत्सल भगवानको, श्री रामचन्द्र भगवानको आजको आनन्दको जय होस्। सबै सबैजना सम्पूर्ण श्रद्धालु भक्तजन लगायत समस्त धर्म अनुरागी मनहरू मर्यादा पुरुषोत्तम भगवान रामचन्द्रजीका दिव्य छटाहरूका साथमा पूज्य देवीज्यूका मुखारवृन्दबाट हामी सबैजना आनन्दित हुँदै भगवानका सुन्दर गुणानुवादहरू रामचरितमानस रामकथामा अवगाहन गरिरहेका छौँ। सुन्दर समयमा हाम्रो बीचमा हामीलाई हौसला प्रदान गर्नका निम्ति र आफ्ना आशीर्वचनहरूका साथमा यो ऐतिहासिक श्री पशुपति कोटी होम ज्ञान महायज्ञको सफलताका शुभ भावहरू प्रवाहित गर्नका निम्ति हाम्रा बीचमा हाम्रा अतिथि महानुभावहरू, विशिष्टतम पाहुनाहरूको आगमन भएको छ। यहाँहरू सबैलाई हृदयबाट शतशत नमनका साथमा स्वागत गर्दै यस क्रममा हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका काठमाडौँ अध्यक्ष आदरणीय व्यक्तित्व श्री अमित ठकुरीज्यू हाम्रो बीचमा हुनुहुन्छ। उहाँलाई जोरदार तालीका साथमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीबाटै आदरणीय व्यक्तित्व श्री कैलाश कटवाल हुनुहुन्छ। यहाँलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता अनिता विमलीज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीबाटै आदरणीय व्यक्तित्व छत्र कढाईज्यू हाम्रो बीचमा हुनुहुन्छ, जो बाजुराबाट। यसै गरी हाम्रो बीचमा राप्रपाका आदरणीय व्यक्तित्व एकता पन्त पनि हुनुहुन्छ। यहाँलाई पनि म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो बीचमा आदरणीय व्यक्तित्व वसन्त रिमालज्यू हुनुहुन्छ। यहाँलाई पनि म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। बोल भक्त वत्सल भगवानको। यसै गरी हाम्रो बीचमा रिमा सेवा समाजको अध्यक्ष आदरणीय रिमा सापकोटा अम्बिका गजुरेल शिक्षक हुनुहुन्छ। उहाँ आश्रमको र गल्फुटार बुढा नीलकण्ठ निवासी आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला हाम्रो गृहिणी महिला सङ्घ नेपाल, मैले हिजो पनि भनेको थिएँ, आज कोटी होम देशमा होइन विश्वभरि कोटी होमको यो सन्देश प्रवाहित भएको छ। सनातन धर्मावलम्बीहरू एक सूत्रमा जोडिएर सनातन धर्म संस्कार संस्कृतिको संरक्षणार्थ सनातन धर्मावलम्बीहरू कोटी होमकै माध्यमबाट एकबद्ध भएर अगाडि बढेको सन्देश विश्वभरि जाँदा विश्वभरिबाट महाराज श्री जो कोटी होमको प्रमुख सङ्कल्पकर्ता हुनुहुन्छ उहाँलाई शुभकामनाका भाव र अभिनन्दन र विशेष गरी विभिन्न उपहारहरू प्रदान गर्ने कार्यक्रम निरन्तर अगाडि बढेको छ। यस क्रममा आज पनि गृहिणी महिला सङ्घ नेपाल पुलचोक ललितपुरबाट अभिनन्दन पत्रबाट पूज्य महाराजश्रीलाई अभिनन्दन गरिँदैछ। तसर्थ आदरणीय हाम्रो गृहिणी महिला सङ्घ नेपालका पदाधिकारीज्यूहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र यसको विष्णु थापाज्यूले व्यवस्थापन मिलाइरहनु भएको छ। यति बेला भने अभिभावकविहीन अनाथ आधारभूत आवश्यकताबाट वञ्चित बालबालिका, बेसहारा, पीडित, दुखी, गरिब र ज्येष्ठ नागरिकहरूलाई निशुल्क रूपमा घाँस, बाँस, कपास स्वास्थ्य उपचार प्रदान गर्नको लागि आयोजित ऐतिहासिक श्री पशुपति कोटी होम 108 विश्व श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ भव्य र सभ्य रूपमा सञ्चालन गरी विश्व कीर्तिमान गर्न सफल हुनुभएकोमा तपाईँ श्री बालयोगेश्वर विजयकृष्णजी महाराजजीलाई गृहिणी महिला सङ्घ आँटेको सम्पूर्ण नेपालले आँटेको सम्पूर्ण कामहरू सफलतापूर्वक सम्पन्न होस् भन्दै यो अभिनन्दन पत्रबाट अभिनन्दन गर्दैछ पूज्य महाराजश्रीलाई। विशेष सम्मान छ, जोरदार ताली बजाइदिनु होला। परम पूज्य जसले छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुरमा बाबु आँसु पुछ्ने काम गरिरहनु भएको छ, त्यसै गरी मामाको घर अनाथ आश्रम ललितपुरमा अहिले 82 जना अनाथ बच्चा बच्चीहरूको नाथका रूपमा कर्म गर्नुभएको छ। केवल मनुष्य जीवन धारण गरेपछि अब मानव सेवा र माधव सेवाले मात्रै जीवन सिद्धि हुन्छ भन्ने भावनालाई आत्मसात गर्दै कोटी होमको माध्यमबाट विश्व शान्ति, विश्वको कल्याण र राष्ट्रको शान्तिको हेतु यो महत्त्वपूर्ण कर्ममा अगाडि बढ्नुभएको यो शुभ कर्ममा आज साँच्चीकै भन्ने हो भने एकदमै खुसी व्यक्त गर्दै हाम्रो गृहिणी महिला सङ्घ दिदीबहिनीहरूले विशेष महाराजश्रीलाई अभिनन्दन गर्नुभएको छ। जोरदार ताली बजाइदिनु होला। आज विश्वभरिबाट शुभकामना, विश्वभरिबाट आशीर्वचनहरू, विश्वभरिबाट अत्यन्त खुसीका साथमा उपहारहरू प्रदान गर्नेहरूको एकदमै लर्को लागेको छ। कोटी होमले सही सन्देश विश्व जगतमा प्रवाहित गरेको छ। हृदयबाट हार्दिक सम्मान सम्पूर्ण आदरणीय दिदीबहिनीहरूलाई। एकपटक सबैको ताली तल होइन, दुई हात माथि उचाली उचाली तालीले सम्मान गरिदिनु होला। यसै गरी हाम्रो बीचमा अत्यन्त आदरणीय व्यक्तित्वहरूको आगमन भइरहेको छ। मञ्चासीन सम्पूर्ण अतिथि महानुभावहरूलाई स्वागत गर्दै हामी मायाको चिनो प्रदानको कार्यक्रमलाई अगाडि जोड्न चाहन्छौँ। मायाको चिनो ल यता हजुरहरू यता आइसोस् त। र साथसाथमा श्रद्धेय देवीज्यूलाई पनि हाम्रो गृहिणी महिला सङ्घ नेपालबाट सम्मान गर्ने कार्यक्रम रहेको छ भने हामी मञ्चमा सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई निवेदन के गर्छौँ, मञ्चमा आइसकेर कर्म गर्दा यहाँहरूले एकदमै छिटोभन्दा छिटो आफ्ना कार्य सम्पादन गरिदिनु होला, किनकि मञ्चीय सम्पूर्ण कार्यक्रम हुन्छ, फोटोहरू यहाँ नखिचाइदिनुहोस् अहिले है, पछि खिचाउनु होला। भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको, आनन्दकन्द भगवानको। अब हामी मायाको चिन्ह प्रदानको कार्यक्रमलाई जोड्दैछौँ। सर्वप्रथम मायाको चिन्ह ग्रहण गरिदिनका निम्ति प्रतिनिधि सभा सदस्य माननीय श्री अर्जुन नरसिंह केसीज्यूलाई म हार्दिक निवेदन गर्न चाहन्छु। कृपया परम पूज्य श्रद्धेय महाराज श्री कोटी होम ज्ञान महायज्ञका प्रमुख संकल्पकर्ता पूज्य बालयोगेश्वर विजय कृष्णमूर्तिजी महाराजजीको करकमलबाट मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। जोरदार ताली बजाइदिनु होला, विशेष सम्मान छ। राष्ट्र निर्माणका निम्ति, यो देशका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। यहाँलाई विशेष शुभकामना। अझै यो देश र समाज राष्ट्रका निम्ति अघि बढ्नुहुनेछ। यति बेला हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष, पूर्व उपप्रधानमन्त्री एवं प्रतिनिधि सभा सदस्य माननीय श्री राजेन्द्र लिङ्गदेनज्यूलाई म मायाको चिन्ह ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। एउटा साँच्चीकै पूर्वबाट सनातन धर्म संस्कार संस्कृतिको ध्वजा फहराएर आज देशभरि सनातन धर्मको रक्षार्थ अगाडि बढ्नु भएको छ। माननीयज्यूलाई विशेष सम्मान र उहाँबाट विशेष जनताले आशा पनि गर्नुभएको छ। यति बेला मायाको चिन्ह ग्रहणका निम्ति हाम्रो बीचमा गण्डकी प्रदेशबाट गण्डकी प्रदेश प्रमुख हाम्रो बीचमा पाल्नु भएको छ। माननीय श्री डिल्लीराज भट्टज्यूलाई मायाको चिन्ह ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत गरिदिनुहोला। र सँगसँगै हामी समय एकदमै कम छ, कथा वाचन भइरहेको छ, रामकथा हामी आनन्दका साथमा श्रवण गरिरहेका छौँ र सम्पूर्ण हाम्रा मञ्चमा आसीन प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथि महानुभावहरूको स्वागतार्थ तयार पारिएको मानव सेवा फाउन्डेसनको यो सुन्दर नृत्य यहाँहरूका बीचमा हामी प्रस्तुत गर्दैछौँ। एकपटक जोरदार तालीका साथमा स्वागत गरिदिनुहोला। नृत्य प्रस्तुतिका लागि आउँदै हुनुहुन्छ मानव सेवा फाउन्डेसन नेपालका कलाकार बहिनीहरू।
धेरै धेरै सम्मान छ मानव सेवा फाउन्डेसनका सम्पूर्ण कलाकार बहिनीहरूलाई जोरदार तालले सम्मान व्यक्त गरिदिनुहोला। यो सुन्दर नृत्य, यो संस्कार पूज्य महाराजश्रीको यो छत्र छायामा रहेर साँच्चीकै भन्यो भने महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। उहाँहरूले यो संस्कार संस्कृतिको उजागर गर्दै अगाडि बढ्नु भएको छ। विशेष सम्मान छ, जोरदार तालले उहाँहरूलाई सम्मान गरिदिनु होला। अब भने हामी छोटो समय हाम्रा शुभ आशीर्वचनका कार्यक्रमलाई हामी राख्न चाहन्छौँ। तसर्थ केवल यो आशीर्वचन कोटी होममय हुनेछ र कोटी होमकै सन्दर्भमा केन्द्रित रहनेछ। यति बेला भने शुभकामना र शुभ आशीर्वचनका निम्ति प्रतिनिधि सभा सदस्य माननीय श्री अर्जुन नरसिंह केसीज्यूलाई म अग्रभागमा स्वागत गर्न चाहन्छु। कृपया जोरदार तालले स्वागत गरिदिनुहोला।
आदरणीय बालयोगेश्वर योगेश्वरजी, पूज्य वाचिका चन्द्रकला सखीजी, मञ्चमा रहनुभएका विभिन्न राजनीतिक दलका विशिष्ट साथीहरू र अन्य आदरणीय दाजुभाइ दिदीबहिनीहरू र समग्र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो तपाईहरू अहिले पूज्य वाचिका चन्द्रकला सखीजी र तपाईहरूको बीचमा जुन आध्यात्मिक चिन्तन र आध्यात्मिक मन्थनको विषय छ, त्यो विषयलाई ओझेलमा पारेर म लामो समय लिन चाहन्न। तैपनि धेरै दिनदेखि यो कोटी होम पशुपतिको पावन स्थल शिवजीको पशुपतिको चरण तलमा जो पवित्र कोटी होमको थालनी भएको छ, यसमा निरन्तर रूपबाट आमन्त्रण गर्ने र होइन आउनुपर्छ दाई भन्ने हाम्रा साथीहरूलाई हार्दिक रूपबाट आभार व्यक्त गर्न चाहन्छु। मैले धेरै र धेरै भनिरहनु पर्दैन। हाम्रो धर्म, संस्कार, संस्कृति, परम्परा र मान्यता जसको आधारमा हामी हामी भएका छौँ, हामी संसारमा धेरै चिज परिवर्तन गर्न सक्छौँ। एउटा मान्छेको जीवन यात्रामा हामीले परिवर्तन धेरै चिज गर्न सक्छौँ, तर उसको जतिसुकै ठुलो शक्तिशाली भए पनि उसको जीवन यात्रामा उसले आमा परिवर्तन गर्न सक्दैन, उसले आफ्नो बाउ परिवर्तन गर्न सक्दैन। त्यसै गरी हाम्रा संस्कार, संस्कृति र परम्परा जो मान्यताहरू छन्, त्यो मान्यतालाई कसरी जगेर्ना गर्ने, त्यसलाई कसरी अझ आधुनिकीकरण गर्ने र ती सभ्यताहरूलाई अझ चाहिँ नि प्रभावकारी रूपले जनसापेक्षमा कसरी प्रस्तुत गर्ने, यो हामी सबैको एउटा सामूहिक दायित्वको रूपमा रहेको छ। किनभने कोटी होम परम्परादेखि वैदिक कालदेखि नै यसले मान्छेको मानसिक रूपबाट शुद्धिकरण मात्र होइन, वातावरणीय शुद्धिकरण र सम्पूर्ण विश्व परिवेश र पृथ्वीलाई नै शुद्धिकरणको निम्ति चाहिँ नि यज्ञादि अथवा चरु होमबाट, हवनबाट चाहिँ जो वातावरणलाई चाहिँ नि शुद्ध गर्ने हाम्रो वैदिक परम्परा छ, त्यो परम्परालाई यो आयोजक आदरणीय गुरुहरूले जुन ढङ्गले चाहिँ नि पशुपतिमा अहिले प्रारम्भ गरेर करिब करिब अन्तिम स्थितिमा पुग्नु भएको छ, यो हामी सबैको निम्ति गर्वको कुरा हो। त्यसैले हामी सबैले बुझ्नुपर्ने कुरा छ भने धर्मो धारयति प्रजा भन्छ, धर्मो रक्षित रक्षित रक्षित। धर्मले नै मानव समाजलाई शान्ति, सद्भावना, स्नेह, चरित्र, सदाचारलाई चाहिँ नि प्रवर्धन गर्छ। त्यसैले यो कोटी होम ऐतिहासिक रूपले जो अहिले भएको छ, यो महत्त्वपूर्ण ऐतिहासिक कोटी होमले शान्तिको, सदाचारको, विकृति विरुद्धको आन्दोलनको र हाम्रा आध्यात्मिक चिन्तनहरूलाई चाहिँ नि सामाजिक रूपले अग्रगति दिनुको निम्ति यो सफल होस्, मेरो हार्दिक शुभकामना छ। म योभन्दा अहिले तपाईँहरूको बिचमा चाहिँ नि मैले अघि नै पनि भने, बाचिका पूज्य बहिनी नै भने पनि हुन्छ, तर पूज्य हाम्रो सखीजी र तपाईँहरूको बिचको धार्मिक चिन्तन प्रवाहलाई चाहिँ नि बिचमा धेरै समय अघि नै आयोजकहरूले पनि भनिसक्नु भएको थियो, शुभकामना दिने 1 मिनटको भनेर 1 मिनट नाघिसक्यो। यो कोटी होमको उत्तरोत्तर प्रगति साथै यसले लक्षित गरेका लक्ष्यहरू प्राप्त गर्न सकोस्, समाजमा देखिएका विकृति, असङ्गति, भ्रष्टाचार र अनियमितताहरू, एकले अर्कोलाई शोषण गर्ने प्रवृत्तिहरूको अन्त्यको निम्ति एउटा नयाँ आन्दोलनको रूपमा जुन धार्मिक चेतना साथ समाजले अग्रगति लिनको निम्ति यो एउटा सन्देशवाहक बन्न सकोस्। मेरो हार्दिक शुभकामना। धन्यवाद।
धेरै धेरै धन्यवाद। माननीयज्यूले निवेदन गर्नुभए जस्तै यो कोटी होमले राष्ट्रको शान्ति र विश्वको कल्याण र सबैलाई सही र सत्मार्गमा र केवल यो मुलुक अगाडि बढाउनु छ, यो राष्ट्रलाई समुन्नत दिशातर्फ अगाडि बढाउनु छ भने केवल सनातन धर्म संस्कार संस्कृतिको जगेर्ना गर्दै यो वैदिक सनातन धर्म संस्कार संस्कृति बिना यो राष्ट्र अगाडि बढ्न सक्दैन भन्ने भावना सबैको हृदयमा पुगोस् भन्ने सन्देश यो कोटी होमले प्रवाह गरेको छ। एकपटक जोरदार ताली बजाइदिनु होला आयोजक कमिटीलाई। र अब भने फेरि पनि म शुभकामना मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। तसर्थ आफ्ना आशीर्वचनहरूका साथमा शुभकामना मन्तव्य राखिदिनका निम्ति अत्यन्त आदरणीय व्यक्तित्व राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष, सनातन धर्म संस्कार संस्कृतिका पहरेदार रक्षक र हिन्दू राष्ट्र नेपाल निर्माण गर्ने पक्षमा निरन्तर उभिएर अगाडि बढ्नुभएका एक यो देशका सच्चा सपूत हाम्रो बीचमा यति बेला अत्यन्त आदरणीय व्यक्तित्व पूर्व उपप्रधान वर्तमान प्रतिनिधि सभा सदस्य राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष आदरणीय व्यक्तित्व श्री राजेन्द्र लिङ्गदेनज्यूलाई जोरदार तालीका साथमा स्वागत गरिदिनुहोला।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। श्री पशुपतिनाथ कोटी होम श्री 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञका संकल्पकर्ता बालयोगेश्वर विजय कृष्ण मूर्ति महाराजजी, मुख्य कथावाचिका देवी चन्द्रकला सखी, यो आयोजनासँग सम्बन्धित सबै मेरा आदरणीय व्यक्तित्वहरू, मञ्चमा रहनुभएका श्रद्धेय अर्जुन नरसिंह केसीज्यू लगायत अन्य विशिष्ट व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण धर्मानुरागी आमा बुबा दिदीबहिनी तथा दाजुभाइहरू, मलाई यस कोटी होममा, यस महायज्ञमा आमन्त्रण गरेर सहभागी हुने मौका दिनुभएकोमा आयोजकहरूलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त चाहन्छु। मैले जहाँ जाँदा पनि भन्छु, जसले गरेको होस्, जहाँ गरेको होस्, जुनसुकै तहको होस्, त्यो सानोभन्दा सानो अनुष्ठानदेखि यस प्रकारका विशाल कोटी होमहरू हुन्। जुनसुकै प्रकारका पनि हिन्दुत्वसँग सम्बन्धित, आध्यात्मसँग सम्बन्धित र यो सनातन धर्मसँग सम्बन्धित यस प्रकारका अनुष्ठानहरूमा, यस प्रकारका कार्यहरूमा सहभागी हुन पाउनु र त्यो जुन सहभागी भइराखेको क्षण हुन्छ मेरा लागि सबभन्दा आनन्ददायक र सबभन्दा खुसीको क्षण हुन्छ। आज पनि यस महायज्ञमा सहभागी हुन पाउँदा मलाई खुसी र आनन्दको अनुभूति भइराखेको छ। त्यसकारण पनि म आयोजकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यस्ता कार्यक्रमहरूमा सहभागी हुन पाउनुलाई आफ्नो हकको रूपमा सम्झन्छु। यस्तो कार्यक्रममा आमन्त्रण गरिनु, यस्तो कार्यक्रममा सहभागी हुन पाउनु मेरो हकको र पहिलो हकदार मान्छे म हुँ भन्ने मैले ठान्दछु आफूलाई। म त्यो मान्छे हुँ। 62-63 को राजनीतिक परिवर्तनपछि जब देशलाई अकारण धर्मनिरपेक्ष राष्ट्र घोषणा गरियो, रातारात हिन्दू राष्ट्र समाप्त गरियो, त्यस बेलादेखि नेपाल धर्मनिरपेक्ष राष्ट्र हुनु हुँदैन, नेपाल हिन्दू राष्ट्रै हुनुपर्छ भनेर अभियान चलाएर हिँडेको मान्छे हुँ। आज सामान्य आँखाले हेर्ने हो भने ठिकठाकै देखिन्छ, अहिले कुनै समस्या छ जस्तो देखिँदैन। तर जुन बेला म एउटा लिम्बूको छोराले पूर्वबाट नेपाल हिन्दू राष्ट्र पुनर्स्थापनाको अभियानको नेतृत्व गरेर आफूलाई अगाडि उभ्याएँ, त्यस बेला हिन्दू राष्ट्रको कुरा गर्दा मात्रै पनि ज्यान जान सक्ने अवस्था थियो, जिब्रो थुतिन सक्ने अवस्था थियो। त्यस्तो कष्टकर र त्यस्तो अप्ठ्यारो समयमा हिन्दू राष्ट्रको पक्षमा उभिएको मान्छेले आज एक प्रकारले यो प्रकारको जागरण आइराखेको देख्दाखेरि, हिन्दुत्वको पक्षमा एउटा जनमत बनेर गइराखेको देख्दाखेरि अवश्य मलाई जस्तो आनन्द, मलाई जस्तो खुसी अरूलाई छ जस्तो लाग्दैन। अरू पनि खुसी हुनुहुन्छ होला, अरू पनि आनन्दित हुनुहुन्छ होला, तर म दावाका साथ भन्छु, यहाँ भएका सबै मान्छेहरूमध्ये सबभन्दा बेसी आनन्दित म छु, सबभन्दा खुसी म छु भन्ने मलाई लाग्छ र म त्यो दावा गर्छु। त्यसकारण म असाध्यै आनन्दित छु, खुसी छु। म धेरै कुरा भन्दिनँ। यो महायज्ञको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै यति मात्र अपिल गर्न चाहन्छु, हामीले राजनीतिमा बाहिर भन्दाखेरि के भन्छौँ भने हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही कुरा छैन भनेर भन्छौँ। तर कतिपय सन्दर्भमा घटनाक्रमहरूले प्रमाणित गरेको छ, देशभन्दा माथि अर्को केही कुरा छ भने त्यो धर्म हो। जुन देशमा धर्म छैन भने कहिलेकाहीँ मानिसले देश पनि छोडेर हिँड्छन् आफ्नो धर्मको लागि। हामी नेपालीहरूले त्यो दिन भोग्न परेको छैन। त्यसकारण हामीलाई भजन कीर्तन र कथा श्रवणमा आनन्द लिनु बाहेक आफ्नो धर्मको बारेमा लड्नु परेको छैन र त्यो अनुभूत भएको छैन। तर त्यो हाम्रो निकटमा आइराखेको छ। बिस्तारै हाम्रो धर्ममाथि चारैतर्फबाट आक्रमणहरू सुरु भएका छन्। धर्मनिरपेक्षता त्यसको एउटा कडी मात्र हो, अरू धेरै हुन बाँकी छ। त्यसकारण हामीले कथा भजन कीर्तनमा आनन्द लिने मात्र होइन, आफ्नो धर्म रक्षाका लागि सङ्कल्प पनि गर्नुपर्छ। यस्ता अनुष्ठानहरूमा आफ्नो धर्मको पक्षमा उभिने अठोट पनि गर्नुपर्छ। हामीले आज धर्मो रक्षति रक्षत भनेर भन्छौँ। धर्मको रक्षा गर्यो भने धर्मले हाम्रो रक्षा गर्छ भनेर हामीले भन्छौँ। तर आज त्यही धर्म सङ्कटमा परेको छ। त्यो धर्मको रक्षाको लागि तपाईँले काम गर्नुभएको छ कि छैन? कि कहीँ तपाईँको हात, तपाईँको मत, तपाईँको धर्म नाश गर्नमा खर्च भएको छ? तपाईँले नजानेर कहीँ तपाईँको मत तपाईँको धर्मको विरुद्ध प्रयोग भएको छ कि? यस्तो महायज्ञहरूमा हामीले स्मरण गर्नुपर्छ। हेर्नुहोस्, व्यक्तिका लागि, समाजका लागि धर्म कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा भुटानी शरणार्थीहरूबाट हामीले शिक्षा लिनुपर्छ। करिब 1 लाख भुटानीहरूले 2046-47 ताका देश छोडे र वर्षौं शरणार्थीको रूपमा उनीहरूले पूर्वी नेपालमा जीवन बिताए। उनीहरूले किन भुटान छोड्नु पर्यो होला? उनीहरूले किन देश छोड्नु पर्यो होला? हामीले कहिले याद गरेको छौँ? उनीहरूले देश छोड्नु परेको एउटै मात्रै कारण थियो, त्यहाँको सरकारले उनीहरूलाई बुद्ध धर्म मान्न भन्यो। त्यहाँको सरकारले नेपाली भाषा होइन जोङ्खा भाषा बोल्न भनेर भन्यो। उनीहरूलाई तिमी ढाका टोपी दौरा सुरुवाल लगाउने होइन, बक्खु लगाउनु पर्छ, तिमी भुटानी हुने हो भने भन्यो र नमान्नेहरूलाई यातना दिन थाल्यो। उनीहरूले हामीले आफ्नो भाषा छोड्नुपर्छ, आफ्नो धर्म छोड्नुपर्छ, आफ्नो पहिरन छोड्नुपर्छ भने बरु तिम्रो देश छोड्छौँ भनेर उनीहरू देश छोडेर हिँडे, आफ्नो धर्मका लागि, आफ्नो देशका लागि। त्यसकारण आफ्नो धर्म बिनाको, पहिचान बिनाको देशको पनि अर्थ रहँदैन भन्ने कुरा यहीँ हामीले भर्खरै भुटानीहरूबाट सिक्नुपर्छ। त्यो दिन हाम्रो निकटमा छ र त्यस्तो नआओस् भन्नको लागि आफ्नो धर्मको पक्षमा, आफ्नो संस्कृतिको पक्षमा हामी सबै सजग रहनुपर्छ भन्ने कुरा अपिल गर्दै फेरि पनि यो आयोजनाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष, पूर्व उपप्रधानमन्त्री एवं प्रतिनिधि सभा सदस्य माननीय राजेन्द्र लिङ्गदेनज्यू, सनातन धर्म संस्कार संस्कृतिको रक्षा गर्दै अब यो धर्म संस्कार संस्कृति जोगाउने अभिभारा तपाईँ र हाम्रो काँधमा आएको छ। हामी आफ्नो ढङ्गबाट यो सनातन धर्म र संस्कार संस्कृतिको पक्षधर भएर उभिने बेला आएको छ भन्ने शुभ भावनाहरू प्रस्तुत गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ र माननीयज्यूलाई यही भन्छु, यो कोटी होमले सनातनीहरूमा एउटा जगरणा छाएको छ, सनातनीहरूमा एउटा विश्वास जागेको छ, आँट जागेको छ र अझै भन्ने हो भने सनातन धर्मको रक्षा गर्ने हुटहुटी जागेको छ। यो बेलामा हजुरहरूको पनि अटुट साथ र अटुट विश्वास अनि सबैलाई भरोसा चाहिएको छ। एकपटक सबै सनातनीहरूको ताली तल होइन, दुई हात माथि उचाली उचाली जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। आज कोटी होम देशमा भन्दा विश्वमा अझै चर्चाको शिखरमा पुगेको छ। आज विश्वभरिका सबै अरबौं सनातनीहरूले कोटी होमलाई नजिकबाट नजरअन्दाज गरेका छन्। त्यसो भएको हुनाले सम्पूर्ण आदरणीय भक्तहरूलाई म निवेदन गर्छु, यो महत्त्वपूर्ण कर्मले हामीलाई यो जगरणा गरोस्, हामीमा यो जागरणा ल्याओस्, ताकि सनातन धर्म संस्कार संस्कृति वैदिक सनातन धर्मको रक्षा अब अरूले होइन हामी स्वयंले गर्नुपर्छ भन्ने भावना सबैको हृदयमा जागोस् र त्यो शक्ति भगवान पशुपतिनाथले सबलाई प्रदान गरून्, हामी विश्वस्त छौँ। यो कोटी होमले यो जागरण ल्याएको छ। तसर्थ सम्पूर्ण आदरणीय मनहरूलाई विशेष सम्मानका साथमा सम्मान व्यक्त गर्दै विष्णु गुरुङ छोरी रेशमा गुरुङ, स्वर्गीय गणेश बहादुर गुरुङ र स्वर्गीय रामकुमारी गुरुङ लगायत स्वर्गीय समस्त पितृ उद्धारको कामना गर्दै 5520 खोटाङबाट प्रदान गर्नुभएको छ। हामी पहिलो चरणमा यहाँ शुभकामना मन्तव्यको कार्यक्रमलाई सक्छौँ, त्यस पछाडि भने हामी दानवीरदाता र कथामा प्रवाह अगाडि बढ्नेछौँ। तसर्थ अब हाम्रो बीचमा आजका प्रमुख अतिथि गण्डकी प्रदेश प्रमुख आदरणीय व्यक्तित्व माननीय श्री डिल्लीराज भट्टज्यूलाई संक्षिप्तमा आफ्नो सारगर्भिक शुभ आशिष प्रस्तुत गरिदिनेका निम्ति म मञ्चमा स्वागत गर्न चाहन्छु। जोरदार तालीले स्वागत गरिदिनु होला।
ऐतिहासिक पशुपति कोटिहोम एवं 108 श्री मद्भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ आयोजक सेवा फाउन्डेसन नेपालका सदस्यज्यूहरू, मञ्चमा आसीन प्रतिनिधि सभाका मान्यज्यूहरू, कथा वाचन गर्नुभएका प्रसिद्ध कथावाचिकाज्यू, कथावाचकज्यूहरू, वाचन श्रवण गर्न आउनुभएका सम्पूर्ण श्रोताज्यूहरू, समयमा ओम नमो शिवाय। यस कार्यक्रममा अभिनन्दन ग्रहण गर्नका लागि आमन्त्रित गर्नुभएकोमा कोटिहोम आयोजकप्रति आभार व्यक्त गर्दछु। कोटी होमसँग सम्बन्धित व्याख्या विशेषहरू पण्डितज्यूबाट आफ्ना प्रवचनहरूद्वारा श्रोताज्यूहरू समक्ष प्रस्तुत गर्दै हुनुहुन्छ, गरिसक्नु भएको छ। मैले त्यतातिर प्रवेश गर्नु त्यति सान्दर्भिक ठानेन। कोटी होम भनेको 1 करोड घिउ, जौतिल र कपुरले होम गर्ने विधिलाई कोटी होम भनिन्छ। तथापि 33 कोटी देवता पनि भन्ने चलन भएको हुनाले कोटी होममा कम्तीमा पनि 1 करोड 33 लाख पण्डितद्वारा होम गर्ने गरिन्छ, जो यहाँ भइरहेको छ, जसले आजको प्रदूषित वायु स्वच्छ राख्न मद्दत गर्दछ। जब आगोको आविष्कार भयो, यसका धुवाका कणहरू वायु प्रदूषित हुन गयो, त्यसबाट बच्न हवनद्वारा दूषित हावालाई नष्ट गर्ने विद्वानहरूले यो विधि अपनाएको देखिन्छ। घर घरबाट दूषित वातावरणबाट बच्न हाम्रा पुर्खाहरूले घिउको बत्ती बाल्ने, आँगनमा तुलसी रोप्ने, गाईको गोबरले दैलो पोत्ने आदि विविध विधिहरू अपनाएको देखिन्छ। कोटी होमका आयोजकहरूले बनाएको सोच जस्तै 2051 सालको सरकारको प्रमुख मनमोहन अधिकारीको नेतृत्वको सरकारले शिक्षा नीतिमा 10 कक्षासम्म पठन पाठन भइरहेका विद्यालयहरूलाई 10+2 अथवा +2 बनाउने लक्ष्य जब व्यापक भयो, मलाई पनि आफ्ना छरछिमेक र वरपरका विद्यालयहरूलाई +2 बनाउने इच्छा जागेर आयो। कसरी गर्ने भन्ने सन्दर्भमा सरसल्लाह गर्न छरछिमेकका स्थानीय समाजसेवीहरूको भेला बोलाएँ। त्यस भेलामा कञ्चनपुरमा सप्ताह महायज्ञको अनुभव बटुलेका स्थानीय समाजसेवी कर्णबहादुर मल्लज्यूले यस्तो यस्तो विधिबाट त्यहाँ अर्थ सङ्कलन जम्मा भएको रहेछ, हामीले त्यो त्यही गर्दा कस्तो होला भनेर भन्नुभयो। मलाई त्यो सान्दर्भिक लाग्यो। त्यो छलफलहरू अगाडि बढाएँ र हामी त्यो सप्ताह महायज्ञ लगाएर रामपुर उच्च माविलाई उच्च मावि बनाउन सफल भयौँ। धेरै ठुलो धनराशि जम्मा भयो। त्यो वरपरका छरछिमेका पनि व्यापक चर्चाको विषय भयो र मलाई सल्लाहको निमित्त अन्य विद्यालयले पनि आमन्त्रित गर्नुभयो। अन्य विद्यालयमा पनि गएर यही सल्लाह दिएँ। आज त्यस वरपर डोटीको जोराइलमा दुईटा +2 र एउटा कलेज, कैलालीको चुरेमा एउटा प्लस र एउटा कलेज आज विधिपूर्वक बडा कुशलतापूर्वक सञ्चालन भएका छन्। यो मेरो अनुभव, यो महायज्ञबाट प्राप्त हुने रकमले यसलाई सदुपयोग गरेर समाज कल्याणको निमित्त काम गर्न सकिन्छ भन्ने जुन कुराहरू सिकियो त्यसले गर्दा त्यो समाजमा शैक्षिक क्षेत्र अगाडि बढाउन ठुलो टेवा पुगेको मेरो अनुभव यहाँहरूको माझमा राख्न चाहन्छु। मेरो अनुभवको सँगसँगै के पनि हो भने त्यहाँ हामीले एउटा ठुलो समिति बनायौँ। समाजमा राम्रा मान्छे पनि सँगसँगै अलिकति दूषित मेलका मान्छेहरू पनि स्वभावले हुँदा रहेछन्। हामीलाई त्यो रकममा दुरुपयोग गर्ने एक खाले चलखेलबाट बाँच्न बहुत गाह्रो भयो। यसकारण त्यो यहाँ पनि हुनसक्छ। यसबाट बच्नुको निमित्त यो आयोजक समितिले धेरै ध्यान दिनुपर्छ भन्ने मेरो आग्रह हो। अर्को कुरा के हो भने कहिलेकाहीँ सामाजिक क्षेत्रमा काम गर्ने बेलामा नैराश्यता पनि उत्पन्न हुँदो रहेछ। हामीले सप्ताह महायज्ञ लगाउँदाखेरिमा कम्तीमा 45 दिन खर्च गऱ्यौँ। त्यो 45 दिनको अवधिभित्र हाम्रा वाणिज्य व्यापार कारोबार सबै ठप्प रहे र यो कोटी होममा 45 दिनले पुग्दैन, कम्तीमा 60 दिन चाहिन्छ। यो आयोजकलाई पनि आफ्नो घर कारोबार छोड्दा नोक्सानी भएको होला, तर चिया पसलमा कहीँ सञ्चारका माध्यममा अनावश्यक टिका टिप्पणी गरेर मान्छेको बदनाम गर्ने कुराहरू हामीले पनि व्यापक सह्यौँ। यहाँ पनि त्यो कुरा उठेको हुनुपर्छ। के गर्ने काम, समाजसेवा गर्ने बेलामा यस्ता कुराहरू आइरहन्छन्, आत्तिनु हुँदैन, धीर्ज रहनुपर्छ भन्ने कुरा